रक्षा गर्ने सन्दर्भमा यो काम पनि गर्नुपर्छ भनेर म सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। यही क्रममा आफ्नो बचत रकम गुम्यो, लुटेराहरूले लुट्यो, ठगहरूले ठगे भनेर चाहिँ आफ्नो न्याय पाऊँ भन्ने आफ्नो अधिकार अन्तर्गत सडकमा आफ्नो आवाज उठाइरहेका जो सहकारी पीडित आन्दोलनकारीहरूमाथि जुन प्रकारको प्रहरी हस्तक्षेप भयो, त्यसमाथि यस प्रकारको अप्ठ्यारो नै पर्ने गरी साङ्घातिक हमला चाहिँ दुःखद छ। म यस्तो नगर्नको लागि सरकारसँग अनुरोध गर्न चाहन्छु। म नै गृहमन्त्री हुँदाखेरि ठुल्ठुला आन्दोलनहरूमा पनि मैले प्रहरी हस्तक्षेप निषेध यी क्षेत्रमा निश्चित रूपमा सरकारले जान दिँदैन, तर त्यस्तो गर्दाखेरि पनि हामीले यसरी चाहिँ साङ्घातिक प्रहार चाहिँ गर्नु हुँदैन भनेर मैले नियन्त्रण गरेको थिएँ, त्यसो गर्नबाट रोक लगाएको थिएँ। त्यसैले गर्दाखेरि यस प्रकारको आक्रमण चाहिँ नगरियोस्, त्यसको म भर्सना गर्न चाहन्छु। उहाँहरूले त यो आफ्नै समस्या हो नि सरकारको, सरकारले हामीलाई समस्या समाधान गर्न सचेत गराएको, बल प्रदान गरेको भन्ने ठान्नु पर्यो र जसरी हुन्छ सहकारी बचतकर्ताको पैसा फिर्ता गर्ने, रकम फिर्ता गर्ने र सहकारी पीडितहरूको लागि।
यो अहिले खोलाधारको मापदण्डको पनि अहिले र्याली भइरहेको थियो। अब यो हजुरहरूकै पालामा गरेको भन्नुहुन्छ, अब न्युजमा आएको छ हजुरको के छ भने गृहमन्त्री विष्णु पौडेल अर्थमन्त्री र केपी शर्मा ओली नै प्रधानमन्त्री भएको पालामा भन्छ। यसको कुरो स्पष्ट, गरिब दुखीले दुःखले किनेको जग्गाको मापदण्ड 20 मिटरबाट 40 मिटर यो अन्यायपूर्ण भयो, आज र्याली पनि भयो, यसको बारेमा पनि बोलिदिनु न, धारणा राखिदिनु।
यसबारेमा पनि हाम्रो पार्टीले आफ्नो दृष्टिकोण स्पष्ट गरिसकेका छ। यसरी गर्नु हुँदैन, सरकारलाई नै सर्वोच्च अदालतमा चाहिँ भ्याकेटको लागि जानुहोस् भनेर हाम्रो पार्टीले सुझावै दिएको हो। र हाम्रो भनाइ के छ भने सरकारले विशेष अवस्थामा सहरको म्यानेजमेन्ट गर्नको लागि त्यस प्रकारको आवश्यकता छ भने त्यस प्रकारको प्रस्ताव तयार गर्न सक्छ, तर बलजफ्ती गर्न पाइँदैन।
अनि अर्को कुरो हजुरको
अनि बलजफ्ती गर्ने कुरा हुँदैन, जनतालाई अन्याय गर्न पाइँदैन, तर त्यस्तो आवश्यकता छ भने न्यायपूर्ण ढङ्गले जनताको अधिकार कटौती नहुने गरी, जनतालाई अन्याय नहुने गरी त्यो चाहिँ योजना अगाडि बढाउनु।
हजुर, अनि अब अहिले लाखौँ मान्छेको चाहिँ के छ भने घरबार बिन हुने स्थिति छ। काठमाडौँ भ्यालीमा 17वटा खोलाको मापदण्ड बढाएको छ।
मैले यसबारेमा बुझेँ, हाम्रो दृष्टिकोण मैले प्रश्न पारेँ।
अनि हजुरको अर्को कुरो, अहिले ब्याङ्कले एकदमै साह्रो पारेको छ, ऋण उठाएको छ, घर बनाएर मान्छेले पैसा उठाएका छन्, अब अर्को धितो दिनु कि ऋण तिर्नु भनेर ब्याङ्कले पेलिरहेको छ। यो बारेमा पनि त हजुरले बोलिदिनु पर्यो स्पष्ट।
त्यही त यही समस्याको बारेमा हामी समग्रमै कुरा गरिराखेका छौँ। धन्यवाद।
मेन कुरा चाहिँ एउटा गृहमन्त्रीज्यू, मेरो प्रश्न है, हामीले निरन्तर रूपमा नागरिकका समस्याहरू लिएर सडकमा आन्दोलन गरिरहेका हुन्छौँ। थाहा छैन यो सरकारले आदेश दिन्छ, गृहमन्त्रीले आदेश दिन्छ या के हुन्छ, तर फिल्डमा खटेका केही प्रहरी अधिकृतहरूले दम्ब देखाएर, प्रहरीको घमण्ड र वर्दीको दम्ब देखाएर जुन किसिमले निकृष्ट आक्रमण गर्नुहुन्छ, त्यस्तो आक्रमण तपाईँहरूको ध्यान जान्छ कि जाँदैन? त्यस्ता किसिमका धेरै निवेदन पनि परेका छन्, हामीले पनि दिएका छौँ, उनीहरूले कारवाही भएको देखिएका छन्।
पत्रकारमाथि पनि हातपात भएको छ, त्यो पनि भनिदिनु।
यसमा चाहिँ कारवाही गर्न किन सरकार अहिलेसम्म किन लचिलो भइरहेको छ?
सामान्यतया प्रहरी अधिकारीहरूले आफ्नो सम्बन्धित माथिल्लो निकायको आदेशअनुसार नै काम गर्छ, तर कहिलेकाहीँ प्रहरी अधिकारीहरूले जो स्थलमा हुन्छन् उहाँहरूले आफूलाई दिएको आदेशभन्दा बढी बाहिर गरे पनि गर्ने देखिएको छ। त्यसो गर्दाखेरि सरकारको मालिक अधिकारीले नियन्त्रण गर्नुपर्छ। म गृहमन्त्री हुँदाखेरि त्यस प्रकारको छानबिन गरेर मैले नै प्रहरीले नृशंस दमन गर्न हुँदैन भनेर प्रश्न दिएको हुँदाहुँदै नै एउटा घटना घटिसकेपछि मैले संसदमा गएर क्षमा मागेको छु र मैले अनुसन्धान गरेर कारबाहीको प्रक्रिया पनि अगाडि बढाएको छु। त्यस कारणले म हाम्रा सबै प्रहरी अधिकारी, प्रहरी दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, दिदीबहिनीलाई भन्न चाहन्छु, हामीले कर्तव्य पालना गर्नुपर्छ, आदेशको पालना गर्नुपर्छ, तर हामी पनि संयमित हुनुपर्छ। कर्तव्य पालन गर्दाखेरि ऐन कानुनको उल्लङ्घन नहोस्, अरू कसैमाथि पनि ज्यादती नहोस् भन्ने कुरा पनि ध्यान दिनुपर्छ। यो पनि म अपिल गर्न चाहन्छु। धन्यवाद।